गइरहँदा सबै युवाहरू चाहिँ बाहिर गइरहँदाखेरि एकदम सुनसान भइरहेको अवस्थामा श्रम संस्कृति पार्कले चाहिँ थुप्रै धरानको माहौल बढाएको छ भन्ने कुरा छ नि।
एकदम एकदम त्यो त एकदमै दुगुना छ नानी, देखिहाल्नु भएको छ प्रत्यक्ष है। छ, हाम्रो पनि रोजगारीहरू एकदमै बढिरहेको छ बाबु।
ओके। सांस्कृतिक झल्को झल्किने कुराहरू चाहिँ यहाँ रहेछ। सिलामसाकमा के होइन के भनेको चाहिँ च्याब्रुङ लिम्बू भाषामा र हलो। यो देखेको थुन्से जहाँभित्र चाहिँ भित्र फिलिङ्गेको अचार अनि अर्को कुरा रक्सीहरू चिन्दुमा उहाँले राखेर भरे बजारमा पुगे पश्चात सोल्टीलाई खाजा। दर्शक श्रोताहरू, हामी चाहिँ अहिले श्रम संस्कृति पार्कतिर चाहिँ अवलोकनको लागि गइरहेको छौँ। तपाईँहरूले हामी साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री पनि अवलोकन गराउने चाहना चाहिँ थियो, तर यो पालि नभएको कारणले चाहिँ हामी त्यो गर्दैनौँ। पार्टीको जुन पार्क चाहिँ कस्तो भएको छ भन्ने कुरा चाहिँ हामी आज तपाईँहरूलाई देखाउन चाहन्छौँ। एउटा इमेज तपाईँले देखिरहनु भएको छ, एउटा लिम्बू कल्चरले सजेको जस्तो देखिन्छ, किनभने सिलामसाकमा छ यहाँ होइन। अनि उहाँहरू माइत जाँदै गर्दाखेरिको अथवा लिम्बूहरूको कल्चर अनुसार बिहे भइसके पश्चात होइन, अथवा कुनै पनि पाहुना जाँदाखेरि चाहिँ यो स्टाइलमा चाहिँ योभन्दा 20 वर्ष 30 वर्ष अगाडि चाहिँ आमाहरू आफ्नो माइत चाहिँ जानुहुन्थ्यो। पछाडि चाहिँ आफ्नो साथी पनि हुन्छ, अगाडि घर मुली भयो भने पछाडि साथी, यो झोला यहाँभित्र होइन। अनि त्यो पनि भयो। अर्को कुरा, बजार जाँदा पनि उहाँहरू यसरी नै गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ संस्कृति पार्कभित्र चाहिँ यो कुराहरू चाहिँ झल्काउनु भएको छ। यो चाहिँ यो देखेको थुन्से जहाँभित्र चाहिँ भित्र फिलिङ्गेको अचार अनि अर्को कुरा रक्सीहरू चिन्दुमा उहाँले राखेर भरे बजारमा पुगे पश्चात सोल्टीलाई खाजा उहाँले चाहिँ निकालेर दिनुहुन्थ्यो। यो लिम्बुनी झोला भन्छ, लिम्बुनी झोला। त्यहाँभित्र पनि त्यही हो, चिन्दुमा चाहिँ रक्सी, फिलिङ्गेको अचार, सुँगुरको मासु, चाम्रे जस्ता कुराहरू चाहिँ, आलुको चना जस्ता कुराहरू चाहिँ राखेर उहाँहरूले बजार जानुहुन्छ अथवा मेला जानुहुन्छ। मेला गइसके पश्चात त्यहाँ चाहिँ ठुलो 3 राति मेला लाग्न सक्छ। त्यहाँ टाढा टाढाबाट चाहिँ पाहुनाहरू आउनुहुन्छ, पाहुना अथवा सोल्टीहरू उहाँहरूलाई चाहिँ भोकाएको अवस्था हुनसक्छ। त्यो टाइममा योभन्दा अगाडि त्यो बजारमा केही पनि किन्न पाउँदैन थियो। त्यो समयमा उहाँहरूले आफ्नो सोल्टीहरूलाई चाहिँ यसरी खाजा बोकेर खुवाउनु हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूको संस्कृतिमा त्यो बिर्सिसकेको कुराहरूलाई चाहिँ हाम्रो संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीले चाहिँ यो कुराहरू चाहिँ यो संस्कृति पार्कमा चाहिँ झल्काउनु भएको छ। यो मात्र नभएर थुप्रै किसिमका यहाँ भेराइटिज कल्चरहरू चाहिँ एक्सप्लोर गरेर चाहिँ उहाँले राख्नु भएको छ सम्झनाको लागि। हामी त्यो कुराहरूले चाहिँ देखाउनु गइरहेको छौँ, हेर्दै गर्नुहोला। बाटो जस्तो रहेको छ जुन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यो क्षेत्रमा मेयर बनिरहँदाखेरिको यस्तो छ। थुप्रै यहाँनिर चाहिँ भिडभाड पनि छ। बिच समयमा चाहिँ केही व्यक्तिहरू जुन बजारमा शून्य थियो, तर जब श्रम संस्कृति खुल्यो त्यस पश्चात चाहिँ यो क्षेत्रमा निकै जनसङ्ख्या अथवा ट्राभल गर्नेहरूको चाहिँ सङ्ख्या बढेको जस्तो देखिन्छ। अर्थै संस्कृति पार्क प्रवेश भइरहेको छ हाम्रो। हामी अहिले हाम्रो प्रवेश भइसकेको छ। दर्शक श्रोताहरू, हामी अहिले संस्कृति पार्कतिर आइसकेको छौँ हाम्रो अर्जुनजीको साथमा। अब हामी अर्जुनजीले चाहिँ हामीले घुमाउनुहुन्छ कता कता जानु पर्ने हो भनेर। यस्तो राम्रो रहेछ यो। यता माथि के भन्नुभयो अर्जुनजी?
यहाँ माथि त केही छैन होला, यो पछाडि बनाएको होला।
ए। ए।
अब यहाँ चाहिँ गोर्खा चौतारीहरू।
ओके, गोर्खा चौतारी। यहाँ चाहिँ थुप्रै पुराना सांस्कृतिक झल्को झल्किने कुराहरू चाहिँ यहाँ रहेछ। सिलामसाकमा के होइन के भनेको चाहिँ च्याब्रुङ लिम्बू भाषामा र हलो र जुवा बोकेको यहाँको इमेज पनि रहेछ योभन्दा धेरै वर्ष अगाडि। नमस्ते दर्शक श्रोताहरू, हामी अहिले।
संस्कृति पार्कमा प्रवेश भएको छौँ, जहाँ चाहिँ आज हामी यहाँ एकदम पुरानो संस्कार संस्कृति हाम्रो जुन जति पुर्खाहरूले के के गरेका थिए भन्ने कुराहरू चाहिँ यहाँ झल्को दिने रहेछ, जुन कुराहरू चाहिँ म एक्सप्लेन गर्न गइरहेको छु। यो जुन हलो छ, अझै पनि गाउँघरमा चाहिँ यो हलो होइन, जुवा यहाँ होइन यसरी चाहिँ जोत्ने गरिन्छ। यो चाहिँ पहिला बाउबाजे अथवा कुनै पनि मेलोपात जाँदाखेरि चाहिँ यसरी चाहिँ हिँडेर जानुपर्ने हुन्छ। हात जुवा यता समायो, हलो यहाँ समाएर यसरी चाहिँ खेतबारीमा जोत्नको लागि जानुपर्ने हुन्छ। र यसरी हामी क्रमशः केही कुराहरू चाहिँ देखाउनेछौँ। 2050 49-50को एजमा एरामा चाहिँ जति पनि पुर्खाहरू पाँचथर, इलाम, ताप्लेजुङ हुँदै त्यहाँका व्यक्तिहरू चाहिँ यो जुन यो धरानमा अथवा कुनै पनि ठाउँमा यसरी ढाकर बोकेर माथिबाट चाहिँ कागतीहरू सुन्तलाहरू ल्याएर यताबाट चाहिँ सुर्ती अथवा गाउँमा चाहिने चिज जति पनि चिनीहरू होइन, मट्टीतेलहरू जस्ता कुराहरू चाहिँ यसरी ढाकरमा भारी बोकेर खुकुरीसहित जानुहुन्थ्यो। यो खुकुरी चाहिँ किन भेट्नुपर्छ भन्ने कुरा त्यो टाइममा चाहिँ खुकुरी किन भेट्नुपर्छ भन्दाखेरि हतियार अब यताउता हुँदाखेरि अब बाइचान्स बाटो जङ्गलमा हिँड्दै गर्दाखेरि स्यालले टोक्न सक्छ, चोरी लाग्न सक्छ होइन, त्यसको लागि चाहिँ यो उहाँहरूले चाहिँ यो खुकुरी भेट्नुहुन्छ। र यस्तै कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। एउटा कुरा म तपाईँलाई देखाउन चाहेँ, यो जुन ढाका बोकेर बसिरहेको मूर्ति छन्, जुन मूर्ति चाहिँ त्यतिकै यो उभिएको जस्तो देखिन्छ, तर चाहिँ यो चाहिँ किन यसरी उभिरहेछ भन्दाखेरि यहाँ देख्नुहुन्छ यो एउटा यो स्टिक, यसलाई चाहिँ तोकमा भन्छ। यो तोकमा लाएर कुनै पनि भारी बोकेर थकित अवस्थामा त्यो डाँडै कटेर जानुपर्ने हुन्छ। त्यो टाइममा चाहिँ गलेको अवस्थामा जतातता बस्ने ठाउँ हुँदैन, त्यसले गर्दाखेरि चाहिँ यो तोकमा लाएर चाहिँ यसरी बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो बनाएको हो। यस्तै कुराहरू चाहिँ हामी देखाउँदै अगाडि बढ्नेछौँ। अनि यो जति पनि यो देख्नु भएको छ जुन चाहिँ राई जातिको उहाँहरूको सांस्कृतिक पोङ भन्छ, यहाँभित्र चाहिँ जाँड रक्सी समथिङ ती कुराहरू चाहिँ बोक्ने गर्थ्यो। तर मेनली हामीले चाहिँ यो कुराले चाहिँ हाम्रो हार्टमा टच गर्छ। के कुराले भन्दाखेरि म तपाईँलाई सुनाउन गएको छु। माटो हुम मलाई दुख्दैन, कुल्च या पुज फरक पर्दैन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। वाउ, यो लाइनले चाहिँ एकदमै हार्टलाई चाहिँ टच गर्छ। र जुन श्रमपिता हर्क साम्पाङज्यूको इमेज पनि उहाँले यहाँ राख्नुभएको रहेछ। यो हिस्ट्रीमा पहिलो हिस्ट्री हुनसक्छ यस्तो कुरा। जति पनि हाम्रो देशमा भ्रष्टाचारको कुराहरू चलिरहँदाखेरि चाहिँ एकदम देश खतम भइरहँदाखेरि हर्क साम्पाङ जस्ता व्यक्तित्व देशलाई चाहिएको थियो र उहाँको इमेज सायद त्यही कारणले चाहिँ यो राखेको हुनसक्छ। यो इमेजले भोलिको दिनमा हिस्ट्रीमा चाहिँ राख्न सकिन्छ, किनभने यो अब आउँदा दिनहरूमा पनि यसरी नै राम्रो काम गर्दै जानुभयो भने भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी दिन चाहन्छु। यो एरियाले चाहिँ जति पनि ब्रिटिस आर्मी, इन्डियन आर्मी, जति पनि गोर्खाज आर्मीहरूलाई चाहिँ I think connecting अथवा युनाइटिङ गर्ने रहेछ, जहाँ चाहिँ तपाईँले पनि आएर चाहिँ बस्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ। योभन्दा 30-35 वर्ष अगाडि अथवा अझै पनि पहाडमा यी कुराहरू चाहिँ भइरहेको छ, तर हामी चाहिँ बिर्सिसकेको छौँ जुन कुराहरू चाहिँ, जुन कुरालाई चाहिँ हामी फोकस गर्न गइरहेको छौँ। रुखलाई काटेर टक्क एउटा सेपमा बनाएको छु, तर यो चाहिँ सिमेन्टेडै हो, रुखको एउटा कार। नमस्ते दर्शक श्रोताहरू, म चाहिँ अहिले धरान संस्कृति पार्कमा आइसकेको छु, जहाँ चाहिँ एकदमै 15-20 वर्ष अगाडिका कुराहरूमा चाहिँ यस्ता कुराहरू देख्न पाइन्थ्यो। अहिले लगभग यो हराइसकेको छ, जुन चाहिँ पाँचथर, ताप्लेजुङ, इलाम जस्ता ठाउँहरूमा चाहिँ यो स्टिल देख्न सकिन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ आर धरान भन्छ। यो हरेक जति पनि विगतमा घरहरू बनेका थिए, जति पनि पुरानो पुरानो घरहरू चाहिँ यसरी नै बाउबाजेले काटेर हामीलाई यसरी यत्रो बनाएका हो भनेर चाहिँ हामी भन्न सक्छौँ। किनभने हिजोको दिनमा कुनै पनि टेक्नोलोजीहरू थिएन। टेक्नोलोजी नहुँदाखेरि मैले अगाडि पनि देखाइसकेको छु, त्यो समयमा कागती बोकेर नुन हाम्रो बाबाजीले कसरी खुवाएका थिए भन्ने कुरा चाहिँ तपाईँले यो जुन एउटा इमेज ढाकर बोकेको व्यक्ति जुन कुरा चाहिँ मैले देखाइसकेको छु। र यो कुरा यो चाहिँ किन देखाउन गएको छु भन्दाखेरि यो एकदमै लोप भइसकेको छ। अबको दिनहरूमा लगभग सायद यो देख्न पनि पाइँदैन होला मेनली। त्यसले गर्दाखेरि चाहिँ हाम्रो संस्कृति को पार्टीको चाहिँ अध्यक्षज्यू हर्क साम्पाङज्यूले चाहिँ यो कुराहरूलाई चाहिँ एउटा हिस्ट्रीमा राख्नको लागि उहाँले यसरी बनाउनु भएको छ। यो अहिले त थुप्रै मेसिनहरू छ, मेसिनरी चिजहरू आइसकेको छ। मेसिनरी चिजले चाहिँ कसरी चाहिँ काट्छ भन्ने कुरा हामीले सिकाउनु पर्दैन, तर ती कुराहरू बोल्दै गर्दाखेरि बितेका ती दिनहरूमा चाहिँ यो बाउबाजेले चाहिँ एकदमै एउटा मुढालाई यस्तो रुखमाथि राखेर कसरी काटेर चाहिँ घर बनाइन्थ्यो, कसरी घर बनाउँथ्यो भन्ने कुरा चाहिँ यो सेगमेन्ट र यो भिडियोले चाहिँ, यो इमेजले चाहिँ देखाउने गर्दछ। जुन कुरा चाहिँ हाम्रो यो तराईतिर खासै हुँदैन, अलि तराईतिर अलिक अर्कै टाइपको हुन्छ, तर यो चाहिँ मेन पुर्खाहरू जुन पाँचथर इलाम होइन, जो पूर्वेली भनौँ न, पूर्वतिर जुन ठाउँमा चाहिँ एउटा ठुलो जङ्गलतिर जान्छन्, जङ्गलतिर यो कसरी बन्छ भन्ने कुरा म तपाईँलाई सुनाउन चाहन्छु। एउटा फर्स्टली दुईजना व्यक्तिहरू चाहिँ जङ्गलतिर जानुहुन्छ। जङ्गलतिर गइसके पश्चात चाहिँ त्यहाँ एकदम भिरालो हुन्छ, त्यसले चाहिँ काटिन्छ जङ्गललाई। त्यो काटिसके पश्चात एउटा सानो स्पेस बनाइन्छ। स्पेस बनाइसके पश्चात चाहिँ चाँडा खम्बा रोपिन्छ। चाँडा खम्बा यहाँ देख्नु भएको छ, देख्दै हुन्छ। चाँडा खम्बा रोपे पश्चात फेरि माथिबाट चाहिँ त्यस्तै तरिकाले एउटा पलो भन्छ यसलाई, दुईवटा राखिन्छ। अनि त्यसमाथि यो ठुलो टुना राखिन्छ। यो राख्नेलाई एकदमै गाह्रो छ, एकदम टेक्निक तरिकाले गल गर्दै लगे पश्चात यो भित्र राखे पश्चात एकजना तल एकजना माथि भए पश्चात चाहिँ उहाँले यसरी काट्नुहुन्छ। ती कुराहरू चाहिँ यहाँ देखिएको छ दर्शक श्रोताहरू। अहिले हामी इलाम पाँचथर झापाबाट चाहिँ थुप्रै साथीहरू चाहिँ यो संस्कृति पार्कमा चाहिँ आएको छौँ। नमस्ते साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई यो हाम्रो संस्कृति पार्क?
हेलो हाई, राम्रो छ, एकदम गुड छ। सबैजना घुम्न आइदिनु होला।
ओके, यो ठाउँमा आउँदाखेरि तपाईँलाई चाहिँ के चाहिँ रमाइलो लाग्यो?
मलाई यो ठाउँमा आउँदा प्रकृतिसँग रम्न सिक्नुपर्ने रहेछ भन्ने चाहिँ अनुभूति भयो।
ओके, अरू कुरा?
अरू सबै ठिक छ, वाइल्ड छ, राम्रो छ, राम्रो त्यो माइन्डको साथ बनिएको छ।
ओके, यस्तो डेजर्ट ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ कस्तो राम्रो तरिकाले फुलहरू उमारेर है।
हो, त्यो धेरै मिहिनेत गरेको छ, धेरै मिहिनेत छ, यहाँ
ओके, लगभग यहाँ थुप्रै खर्च पनि भयो होला सर।
थुप्रै खर्च पनि भएको छ र राम्रो मिहिनेत पनि छ। यो सामान्य मिहिनेतले नहुने काम, पैसाले मात्रै हुने स्थिति छैन यो।
ओके ओके, आज तपाईँको संस्कृति पार्क घुम्दै गर्दाको प्रतिक्रिया के रहेको छ अलिकति भनिदिनुहोस् न।
मलाई त मजा लागिरहेछ, पहिलोपल्ट आएको हो। म यो संस्कृति पार्क चाहिँ सुरुमा बनाउँदाखेरि नै एकचोटि जाने विचार थियो। म त्यही समयदेखि नै हर्क साम्पाङको चाहिँ म फ्यान हो।
ओके,
उहाँकै कार्यकालमा चाहिँ यो बनिएको हो।
स्व लेमी शेर्पाको सम्झनामा यस्ता व्यक्तित्वहरूको एउटा ड्रेस, कल्चरल ड्रेसहरू पनि उहाँले राख्नु भएको छ। यहाँ राईकै मात्र छैन दर्शक श्रोताहरू, थुप्रै नेपालभरिका संस्कृतिको कुराहरू चाहिँ यहाँ झल्किन्छ। हर्क साम्पाङज्यूले चाहिँ कोका खोलाबाट चाहिँ पानीको पाइप सायद यही हुनसक्छ, जुन पाइप चाहिँ यहाँ तन्काइरहेको देखिन्छ। दर्शक श्रोताहरू, यहाँ हामीसँग चाहिँ अहिले देखिरहनु भएको छ जुन एउटा इमेज, हर्क साम्पाङकै इमेज जस्तो देखिन्छ झन्डै, म नहुनु पनि सक्छ। उहाँले चाहिँ यो गिटी जुन इमेजले चाहिँ कुटिरहेको जस्तो देखिन्छ, जुन संस्कारभित्र यो उहाँले पनि एउटा क्रिएट गर्नुभएको छ। श्रम चौतारी भनेर पनि यहाँ लेख्नु भएको छ। म श्रमदाता भनेर चाहिँ, म हुँ श्रमदाता भनेर चाहिँ यहाँ पाइप बोकिरहेको अवस्था छ। यो पाइप चाहिँ किन बोक्यो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छँदैछ। धरानमा धेरै एकदमै कोका कोल पानीको अभाव भइरहँदाखेरि हर्क साम्पाङज्यूले चाहिँ यहाँ पानीलाई कोका खोलाबाट चाहिँ उहाँले पानी ल्याएर उहाँले थुप्रै यहाँ खुवाउनु भएको थियो। त्यसले गर्दाखेरि पनि यो सायद उहाँहरूले क्रिएट गरेको हुनसक्छ। हुन्छ है, कस्तो लाग्यो त संस्कृति पार्क?
एकदम राम्रो।
ओके, के के पाउनुभयो यहाँ?
अब यहाँ जति हर्क सरले जति मेहनत गर्नुभएको छ, मेहनत अनुसारले धेरै राम्रो भएको रहेछ।
ओके
पहिले जङ्गल थियो यहाँनिर, है,
प्रकृतिको सुन्दरता
ओके,
सुन्दरता एकदम।
तपाईँहरूलाई यो पार्कमा आइरहँदाखेरि कुन चिजले धेरै टच गर्यो?
सबै नै राम्रो छ।
मेहनतले मेहनत जुन
ओके,
हर्क साम्पाङ सरको
श्रम।
यस्तो डेजर्ट ठाउँमा पनि फुलहरू रोपेर फुलाइराख्नु भएको छ, कुनै पनि चिज खानेकुराहरू पनि फलफुल पनि रोपेर फलाइराख्नु भएको छ, यो कुराले कसरी लिनुहुन्छ तपाईँहरू?
राम्रो हो, धेरै राम्रो छ। अब यस्तो ठाउँमा पनि एउटा यो भनौँ न सुक्खा ठाउँमा पनि यस्तो हरियाली देख्न पाउँदा एकदमै राम्रो लाग्यो।
गर्दा हुने रहेछ भनेपछि है।
हुने रहेछ, गऱ्यो भने जस्तो ठाउँमा पनि हुने रहेछ भनेर चाहिँ यहाँबाट चाहिँ एउटा उदाहरण भयो।
ओके ओके, तपाईँको शुभ नाम?
पवित्रा मगर।
ओके, पवित्रा मगर हुनुहुन्छ। ल, अहिले यो देखिराख्नु भएको छ अन्जुलीको माटो सायद संस्कृति पार्क, संस्कृति पार्टीको चाहिँ यहाँ अब यो इमेजबाट पनि उहाँहरूले ल्याउनु भयो जस्तो लागेको छ। अहिले उहाँको भोट चिन्ह नै यही रहेको छ। संस्कृति पार्कभित्र चाहिँ एउटा एकदमै राम्रो सुन्तला को बोट रहेको छ। त्यहाँभित्र सुन्तलाको बोट चाहिँ हुनसक्छ या के को बोट, सरी सुन्तलाको नभएर कुनै एउटा फुलको बोट हुनसक्छ जो यस्तो राम्रो होइन। हामी अहिले संस्कृति पार्कतिर अवलोकन गर्नुको लागि आइरहँदाखेरि यहाँ गाइने दाईहरू पनि एकदमै यहाँ हुनुहुन्छ। उहाँलाई म एउटा सानो गीत पनि गाएर यो संस्कृति पार्कलाई चाहिँ एकदमै सुन्दर बनाउन आग्रह गर्न चाहन्छु।
खोटाङ जिल्लादेखि हो।
माटैको सिरानी खोटाङ जिल्ला दिक्तेल बजार, सम्झनामा आउँछ हजार। यस्तो गेट रहेको छ जहाँभित्रबाट चाहिँ हामी यता माथि जान सक्छौँ। यो चाहिँ पोङ हो, राई जातिको चाहिँ पोङ भन्छ। यसमा चाहिँ उहाँहरूले धेरै खानेकुराहरू, रक्सीहरू, समथिङ के केहरू बोक्नुहुन्छ। जुन कुरालाई लिएर यहाँ राख्नु भएको छ। सौजन्य भवि चन्द्र राई, तुलसी राई, भोजपुरबाट चाहिँ एचकेबाट चाहिँ गर्नुभएको छ। यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ यहाँ बसाएर चाहिँ यसो इन्टरटेनमेन्ट गराउन सकिने रहेछ। एक्चुली अचेल यो डेजर्टमा एकदमै ढुङ्गा र गिटी मात्र छ खोलामा, त्यही माथि यति राम्रो राम्रो फुलहरू उहाँले फुलाइराख्नु भएको छ। यो गर्दा हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। फुलहरू छुन र टिप्न मनाइ छ, उहाँले वार्निङ पनि दिनुभएको छ। र त्यही फाउन्टेनहरूमा हामी यसको फाउन्टेनको इमेज गर्न देखाउन गइरहेको छौँ। गार्डनभित्र एउटा सुन्दर फाउन्टेन रहेको छ, देख्न सक्नुहुनेछ दर्शक श्रोताहरू। यो फाउन्टेनमा आएर तपाईँहरू टिकटक बनाउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। यहाँभित्र छिर्नलाई चाहिँ कति पैसा? 20 रुपियाँ कि 20 रुपियाँ नेपाली आरएस लाग्छ नेपालीलाई। यहाँ आएर तपाईँहरूले फोटो, भिडियो कुनै पनि सम्झनाको लागि र कुनै पनि हराइसकेको संस्कृति संस्कारलाई चाहिँ संस्कृति संस्कारका चिजहरूलाई चाहिँ तपाईँहरू यहाँ आएर हेर्न सक्नुहुनेछ यो फाउन्टेनमा। संस्कृति पार्कतिर घुमिसके पश्चात चाहिँ तपाईँले यहाँ आएर मायाको चिन्हको रूपमा पनि यो तपाईँले एउटा लिन सक्नुहुन्छ। यसको प्राइस चाहिँ कति छ एकचोटि म सोधेर हेर्छु। एक्सक्युज मी म्याम, सुन्नुहोस् न, यो मायाको चिन्ह है, यो यसको प्राइस उहाँले कतिमा दिँदै हुनुहुन्छ अहिले?
यो 600 रुपियाँ हो, यो 150 हो, यो 300 हो।
हजुर,
यो चाहिँ यसमा चाहिँ यो के अरे यसको कस्ट चाहिँ अब 500 पर्छ होइन, तपाईँहरूले आफै आफ्नै लिनु बेला पनि। अनि 100 रुपियाँ छ, 100 रुपियाँ एक्स्ट्रा किन राखेको भने सहयोगको लागि हो।
ओके, ओ
जस्तै पनि 25,000 रुपियाँ एउटा स्कुललाई दिनुभएको थियो नि, तपाईँहरूले देख्नुभयो होला होइन।
हजुर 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 हजुर,
यही फोटोबाट उठेको हो त्यो चाहिँ। अहिले फेरि नयाँ थप गरेको।
ओ
अनि यसको 100 रुपियाँ चाहिँ अब असहाय अब त्यस्तै नानीहरूको लागि हो ल।
ओके
यसको चाहिँ 100 रुपियाँ चाहिँ सहयोग हो, 500 रुपियाँ त्यसको कस्ट हो सहयोगकै
ओके। अनि
यो चाहिँ उहाँको सिग्नेचर रहेछ होइन?
लागि। हजुर, उहाँले सिग्नेचर गर्नुभयो हो।
अर्को कुरा म के जोड्न चाहन्छु भने तपाईँबाट होइन, जस्तो तपाईँबाट चाहिँ जस्तो कि यहाँ संस्कृति पार्कमा लगभग मन्थली कति उठ्छ होला?
मन्थली यति नै भन्ने हुँदैन। अब यो चाहिँ यसको मुष्ट एक मुष्ट चाहिँ माथिल्लो गेटमा दिदीलाई थाहा हुन्छ होइन। अब हाम्रो यहाँबाट चाहिँ खै कति कति भन्ने महिनामा 2 लाख 3 लाख त्यस्तो चाहिँ हुन्छ एउटा यहाँ मेरो काउन्टरदेखि पल्लोदेखि त्यस्तै होइन, माथिल्लो अलिक धेरै हुन्छ।
उद्देश्य चाहिँ उहाँहरूको यो जुन ओके ओके, जुन पैसा चाहिँ संस्कृति संस्कार यस पार्कमा उठेको पैसा चाहिँ अहिले कहाँ कता लगानी भइरहेको छ?
यो चाहिँ नगरपालिकामै जान्छ।
ए सबै देशले जान्छ है।
हजुर, नगरपालिकामै हो। हजुर हजुर, नगरपालिकामा जान्छ।
ओहो, एकदम सुन्दर कुरा। हजुर,
त्यहाँबाट चाहिँ अब हामीलाई यहाँनिर चाहिँ चाहिनेहरू अब माग हुन्छ होइन।
ओ मन्थली कति भन्नुभयो
यहाँ मेरोमा अब यहाँ चाहिँ 3 लाख, 3.5 लाख, 4 लाखसम्म चाहिँ उठ्छ यही काउन्टरमा चाहिँ।
त? यही मात्र यति सानो एरियामा होइन?
अनि पल्लो काउन्टरमा अब त्यस्तै, अनि माथिल्लो काउन्टरमा जम्मा 3टा छ।
ओ कतिवटा काउन्टर छ तपाईँहरूको?
3टामा पल्लो काउन्टर र यो काउन्टर चाहिँ एउटै हो होइन त्यहाँ।
तिनवटा काउन्टर भनेपछि त्यो 3 लाखले पनि कति 9 लाख त झन्डै महिनामा गयो है।
हजुर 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 हजुर
9 लाख पैसा चाहिँ अहिले नेपाललाई सहयोग भइरहेको छ।
हजुर।
जति पनि कर्मचारीहरूलाई, जति पनि वृद्ध भत्ताका लागि भयो होइन, देश निर्माणका लागि भयो होइन त, एकदम राम्रो सुन्दर।
हाम्रै अब नगरपालिकालाई भइरहेछ होइन। हजुर, हस्, ल धन्यवाद।
ल thank you very much तपाईँहरूलाई है त। ओके। दर्शक श्रोताहरू, अहिले हामी संस्कृति पार्कतिर छौँ, जहाँ चाहिँ एउटा पुलले सक्क सजिएको पुल र इन्टर भइसके पश्चात यहाँ भित्र थुप्रै भेराइटिज तिनवटा काउन्टर हुन्छ, जुन काउन्टरभित्र चाहिँ 20 रुपियाँ तिरेर तपाईँहरूले चाहिँ भित्र अवलोकन गर्न सक्नुहुनेछ, जहाँभित्र यहाँ पुलहरू intake 2013, 14, 15, 16, 17, 18 walls enter pool भनेर चाहिँ त्यो पुल भनेर चाहिँ उहाँले लेख्नु भएको छ। माथि धरान पनि लेखेको छ। नमस्ते दर्शक श्रोताहरू, अहिले हामी संस्कृति पार्कको होटलभित्र पनि आएको छौँ, जहाँ चाहिँ ओके यहाँको होटलहरू चाहिँ कतिको चलिरहेको छ भन्ने कुरा चाहिँ हामी केही कुराहरू गर्नेछु।
अगाडिमा आइपुगेका छौँ है। यहाँ नास्ता दोकानहरू पर्याप्त मात्रामा पाइन्छ है कान्छा।
ओके, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ दिदी?
नमस्ते बाबु, नमस्ते। सन्चै नानी।
ओके, यतातिर आउनुहोस् न, थोरै बोलाउँ न यतातिर।
ल
आज हामी यहाँ संस्कृति पार्कमा आइरहँदाखेरि
कान्छा, यो त एकछिन, यो त उयो सुशीला कार्की देख्यौ, सेतो न सेतो।
घामले छ कि अहिले म अलिकति घटाउँछु ल, ठिक छ, ल ठिक छ।
नमस्ते बाबु।
ओके
यो प्रेसहरूलाई एकदमै मोस्ट welcome है हाम्रो टहरामा।
ओके, यहाँको व्यवसाय कस्तो छ? यो संस्कृति पार्कले केही व्यवसाय बढाएको हुनसक्छ?
हजुर, देखिहाल्नु भएको छ नि व्यवसाय, एउटा टेबल थियो, तिनवटा टेबल भयो भनेपछि एकदमै इन्क्रिज भइरहेछ।
ओके, भनेपछि व्यवसाय पुरै चलिरहेछ।
ए एकदमै एकदमै, एउटा टेबल थियो, तिनवटा टेबल भएपछि यो पनि होइन त बाबु, यो
हजुर, यस्तो कुरा छ नि त, जस्तो कि एकदमै धरान चाहिँ शून्य भइरहँदा सबै युवाहरू चाहिँ बाहिर गइरहँदाखेरि एकदम सुनसान भइरहेको अवस्थामा संस्कृति पार्कले चाहिँ थुप्रै धरानको माहौल बढाएको छ भन्ने कुरा छ नि।
एकदम एकदम त्यो त एकदमै दुगुना छ नानी, देखिहाल्नु भएको छ प्रत्यक्ष है।
ओके
छ हाम्रो पनि रोजगारीहरू एकदमै बढिरहेको छ बाबु।
ओके
त्यही भनेको नि, एउटा टेबल थियो, तिनवटा टेबल भयो भने यो पनि त एकदम सफलताको शिखर हो होइन नि?
ओके, अवश्य पनि। अनि तपाईँको यहाँ अहिले लगभग यो होटलमा लगभग महिनाको अथवा दिनमा कति के इन्कम हुन्छ होला तपाईँको?
यहाँ बाबु कस्तो यस्तो कुरा बोल्नु कति गाह्रो क्या, धेरै भन्नु भने अर्कै अप्ठ्यारो, थोरै भन्नु भने पनि अर्कै अप्ठ्यारो है।
हजुर, ओके ओके, यस खुसी हुनुहुन्छ?
एकदमै नर्मल, ल नर्मल, एकदम एकदम ह्याप्पी टु मच, म त थ्री मच ह्याप्पी एकदम।
खुसी चाहिँ हुनु पर्यो होइन, जिन्दगीमा खुसीभन्दा ठुलो के छ?
हजुर बाबुहरू कहाँदेखि आउनुभयो?
हामी ओके ओके ओके, हजुर,
हाल्नुभयो, यति साह्रो खुसी लाग्यो। यो दोकानको प्रचार प्रसार पनि गरिदिइहाल्नुभयो यो ठाउँको है। एकदम म 87 धामकोहरू जो कोही हुनुहुन्छ प्लिज welcome, एकदम आउनुहोस्। दिन प्रतिदिन यहाँनिर पार्कहरू झन् दुगुना रूपले होइन एकदमै उयो राम्रो हुँदैछ, सफा सुग्घर, एकदमै धुवाँ रहित भएको ठाउँमा खाना पनि सबै कुराको एभाइलेबल छ है।
ओके, हजुर हजुर, ओके। के के पाउँछ तपाईँकोमा?
अब मतलब सुविधा छ, आउनुहोस्।
के के पाउँछ भनिदिनुहोस् न त।
यहाँ हेर्नुहोस् ल, मेरो यहाँ मेनु यही हो, that is my menu, my menu, yes.
Okay, oh that's your menu. Okay, very nice. नाङ्लो set, सुकुटी, फिला पखेडा, माछा, खाजा सेट, ससेज, कान जिब्रो, चाउमिन, थुक्पा, लसी, वाउ, सेकुवा।
हजुर है, त्यसबारे प्लस रोटी, चना, अन्डा।
ओके ओके, ल एकदमै सुन्दर रहेछ। यहाँ आएर चाहिँ तपाईँहरू पनि खाइदिनु होला दिदीको है।
दिदीको नभन्नु सम्पूर्ण दोकानको खाइदिनु होला है, दिदीको मात्र नभन्नु सम्पूर्ण दोकानको खाइदिनु होला भन्न चाहन्छु ल।
ओके ओके, कति राम्रो मजाले चाहिँ तपाईँले कुरा मिलाएर बोल्न सक्नुहुने रहेछ तपाईँ होइन। एकदम सो मच एक्साइटेड भयो तपाईँको यो कुरासँग होइन।
हो, thank you sir, thank you sir, ल welcome sir.
ल thank you very much तपाईँलाई है त। ल Okay.